पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। मान्य प्रतिनिधि सभाका प्रतिपक्षका मान्य सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आधार, आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि तीन तहको सरकारबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवसायलाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सभामुख महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक भित्राउने रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीकै पहिलो तीर्थस्थल बरा क्षेत्र, सरदाको केन्द्र बुढासुबा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 बिघा क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका रूपमा विकास गर्न सक्यो भने ती क्षेत्रलाई सडक, खानेपानी, सरसफाइ, सूचना प्रविधि, होटल तथा स्थानीय उत्पादनसँग जोडेर योजनाबद्ध विकास गर्यो भने गाउँ बस्ती नै पर्यटकको आकर्षक गन्तव्य बन्न सक्छ। सभामुख महोदय, त्यसै गरी सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेटार, जहाँ घाम र बादलको लुकामारी मुख्य आकर्षक, एकैछिनमा कुहिरोले ढाक्ने र एकैछिनमा खुल्ने मौसम, होमस्टे र स्थानीय संस्कृति, मगर र अन्य समुदायको अर्ग्यानिक खाना र न्याय।
समय सक्यो मान्य सदस्य। मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्माउनु हो र 100को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5 देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000 देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालहरूलाई सफा गर्न कम्तीमा 50 देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नुहोला, सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिसा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ। क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुग्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लास हो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000को डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनलाई प्रोत्साहन गरियोस् र अन्तमा अब हिमाल चढ्नलाई होइन हेर्नलाई शुल्क लिइने व्यवस्था गरियोस् भन्दै फेरि पनि पूर्ण समर्थन गर्छु यस विधेयकलाई। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, आज म राज्यका सुरक्षा निकायको जनशक्ति व्यवस्थापन र अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मीको प्रभावकारी उपयोग सम्बन्धी महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। राज्यको प्रमुख दायित्व नागरिकको जीवन, स्वतन्त्रता, सम्पत्तिको सुरक्षा गर्नु हो। त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सुरक्षा निकायलाई जनताको सेवामा प्रभावकारी रूपमा परिचालन गर्नुपर्दछ। कतिपय प्रहरी चौकीहरू न्यून जनशक्तिका कारण प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्। सीमा सुरक्षादेखि अपराध नियन्त्रण, लागु औषध नियन्त्रण, ट्राफिक व्यवस्थापन तथा महिला, बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षा जस्ता संवेदनशील क्षेत्रमा समेत आवश्यक जनशक्ति अभाव देखिएको छ। यस्तो अवस्थामा अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 विपरीत सुरक्षाकर्मी खटाइराख्ने वर्तमान अभ्यासको वस्तुगत समीक्षा गर्न आवश्यक देखिन्छ। देशमा शान्ति प्रक्रिया टुङ्गिएको छ। सुरक्षा अवस्था विगतको तुलनामा धेरै सुधारिएको छ। लोकतान्त्रिक संस्थाहरू सुदृढ हुँदै गएका छन्। त्यसैले सुरक्षाको जोखिम वास्तविक मूल्याङ्कन नगरी कार्यविधि विपरीत हुने गरी सुरक्षा सुविधा दिने अभ्यास उपयुक्त हुँदैन। अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि 2081ले सुरक्षा व्यवस्थापनलाई जोखिम मूल्याङ्कनको आधारमा आधारित बनाउने उद्देश्य राखेको छ। तर व्यवहारमा कार्यविधिको मर्म र भावना अनुसार कार्यान्वयन भएको छैन। सुरक्षा आवश्यकताको मनोवैज्ञानिक वैज्ञानिक मूल्याङ्कन नगरी प्रभाव, पहुँच र वा राजनीतिक आधारमा सुरक्षा सुविधा वितरण हुनु अवस्था रहनु हुँदैन। सम्मान्य सभामुख महोदय, सुरक्षाकर्मी कुनै व्यक्ति विशेषका लागि होइनन्। सम्पूर्ण जनताको सुरक्षाका लागि राज्यले तयार पारेको महत्त्वपूर्ण जनशक्ति हो। जब सयौं सुरक्षाकर्मीहरू व्यक्ति केन्द्रित सुरक्षामा तथा अन्य काममा सीमित हुन्छन् तब ग्रामीण क्षेत्रमा प्रभावकारी पहुँच कमजोर हुन्छ, सीमा क्षेत्रमा निगरानी प्रभावित हुन्छ, अपराध अनुसन्धानमा कठिनाई उत्पन्न हुन्छ र नागरिकले प्रत्यक्ष रूपमा सुरक्षा सेवाको अभाव महसुस गर्ने अवस्था सिर्जना हुन्छ। आम नागरिकले आफ्नो गाउँमा प्रहरी नपुग्ने, सीमा क्षेत्रमा पर्याप्त सुरक्षा व्यवस्था नहुने, दुर्घटना र आपराधिक घटनामा समयमै सुरक्षा निकाय उपस्थित नहुने गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा राज्यको प्राथमिकतामा जनताको सुरक्षा हुनुपर्दछ, व्यक्तिको प्रतिष्ठा प्रदर्शन गर्ने माध्यमका रूपमा सुरक्षा सुविधा होइन। त्यसैले म नेपाल सरकारसँग अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 विपरीत हुने गरी अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराएका महत्त्वपूर्ण सुरक्षा सुविधाको निष्पक्ष, पारदर्शी र वस्तुगत समीक्षा तथा छानबिन गर्न आग्रह गर्दछु। वास्तविक जोखिमका आधारमा मात्र सुरक्षा व्यवस्था कायम गरियोस्। आवश्यकताभन्दा बढी खटाएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाई प्रहरी चौकी, सीमा सुरक्षा, अपराध नियन्त्रण, ट्राफिक व्यवस्थापन तथा जनताको प्रत्यक्ष सेवामा परिचालन गरियोस्। यसबाट राज्यको स्रोतको सदुपयोग मात्र होइन, आम नागरिकले अनुभूति गर्ने गरी सुरक्षा पनि थप मजबुत हुनेछ भन्ने विश्वास व्यक्त गर्दै सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती, समय 3 मिनट। त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, विशेष गरी मेरो चुनावी क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 को ठुलो भूभाग चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। हिजोका दिनमा मध्यवर्ती क्षेत्रको जतिखेर अवधारणा लिएर आइयो त्यो बेला चाहिँ हामी सबैलाई एउटा आशा देखाइयो। अब हामीलाई के भन्यो भने निकुञ्ज हाम्रै लागि हो, हामीले चाहिँ संरक्षण गर्नुपर्छ, वन जोगाउनुपर्छ, वातावरण जोगाउनुपर्छ, त्यसपछि गएर यो चाहिँ स्थानीय नागरिकका चाहिँ आयसँग जोडिन्छ भनेर भनियो। तर आज मेरो क्षेत्रमा रहेको लगभग मनहरी गाउँपालिकाको चकरी मकरी, हाँडीखोला, डिल्लीपुर, रमौली, पर्तापुर, खैरघारी लगायत सबै क्षेत्र मध्यवर्तीको मारमा छ। खेती गरेर खान सकिने अवस्था छैन। बल्ल बल्ल मल लिनको लागि लाइन लाग्न पर्यो। लाइन लागिसकेपछि कुलोको लागि फेरि चाहिँ छिमेकीसँग जुध्यो, खोलाका लागि जुध्यो। त्यसपछि गएर मौसम अनुकूल रहोस् भनेर चाहिँ इन्द्र भगवान्सँग बिन्ती बिसायो, मौसम अनुकूल भयो चाहिँ अलिअलि बाली लाग्यो भने तपाईँको त्यतिले मात्र नपुग्ने। अब चाहिँ के गर्नु पर्यो, यताबाट बचायो उताबाट बचायो, बदलले आएर चाहिँ तपाईँको खेती खाइदिन्छ, गैँडाले पिकनिक मनाउँछ, बाँदरले बाजा बजाइदिन्छ, हैन? यस्तो खालको अवस्था छ। तपाईँको त्यति मात्र होइन, बाँदरले दुःख दियो भनेर यसो गुलेली खल्तीमा बोकेर चाहिँ गयो, आर्मीले आउँछ, त्यसपछि मान्छेलाई कुखुरा बनाउँछ, उठबस गराउँछ। मध्यवर्ती क्षेत्रमा चाहिँ गुलेली बोकेर आउने, के गर्न आएको भनेर एउटा हँसिया बोकेर कचिया बोकेर चाहिँ घाँस काट्न गएको मान्छेलाई आर्मीले चाहिँ तपाईँको बन्धक बनाएर राख्ने यस्तो खालको अवस्था छ। त्यो कारणले गर्दाखेरि माछा मार्न गएको माझी बोटे परिवारलाई चाहिँ तपाईँको 25,000 रुपियाँसम्म फाइन तिराएको छ। त्यो कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रमा रहेका बासिन्दाहरू दोहोरो मारमा परिराखेको छ। बाघले गरेर वर्षेनी 5-7 जना मान्छे मरिराखेका छन्, खसी बाख्राको गन्ती नै छैन। क्षतिपूर्ति यस्तो न्यून छ, जत्रो खसी 20,000 30,000 जत्रो खसी बिते पनि 10,000 रुपियाँ दिन्छ, त्यो पनि पहिला सुरु खसीका टाउको लिएर आइज, बाख्राको टाउको लिएर आइज अनि दिन्छु भनेर भन्छ। यस्तो खालको क्षतिपूर्ति प्राप्त गर्नको लागि यस्तो खालको समस्या छ। यो मानव वन्य जन्तुको द्वन्द्व एकदमै चरम सीमामा छ। त्यो कारणले गर्दाखेरि अर्को भनेको निकुञ्ज स्थापना हुनुभन्दा अगाडि बसिराखेको बस्ती चाहिँ अगाडिदेखि बसिराखेको बस्ती आदिवासी अति लोपोन्मुख जाति बनकरियाहरूले चाहिँ त्यो जग्गा मध्यवर्ती क्षेत्रमा परेकै कारणले गर्दाखेरि चाहिँ लाल पूर्जा पाइराखेको छैन। विकासको कुरा गर्यो, निकुञ्जको ऐन र कानुन बाधक बनेर आइहाल्छ। रोड बनाउन गयो चाहिँ यसो तटबन्धन बाँधौँ भन्यो, निकुञ्ज कर्मचारी खुरुरु कागज बोकेर आइहाल्छ, देखाउँछ, कतिपय अवस्थामा समातेर लिएर जान्छ। आफ्नै गाउँको चाहिँ त्यो खोलाको चाहिँ ढुङ्गा माटा आफ्ना घर बनाउनको लागि प्रयोग गर्न पाइँदैन, व्यावसायिकलाई र चाहिँ त्यहाँको स्थानीयले उत्तिकै कर तिर्न पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि जबसम्म यो संरक्षणहरू चाहिँ अर्थसँग जोडिँदैन तबसम्म यसको यो व्यर्थ हुन्छ। त्यो कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रका सीमाहरूलाई चाहिँ पुनर्सीमाङ्कन गरौँ, हैन, यसलाई चाहिँ पर्यटनसँग जोडौँ, स्रोतको प्रयोग गरौँ, अनि मात्रै चाहिँ यो दिगो हुन्छ। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य विदुषी राणा।
सम्मानीय सभामुख महोदय, यस वर्षको नयाँ शैक्षिक सत्र सुरुवात भइसकेको छ। शिक्षा क्षेत्र बजार बनेको छ, अभिभावक ग्राहक बनेका छन्। संविधानको भाग 3 धारा 31 मा माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनियो।
संविधानले निःशुल्क भन्छ, तर निजी क्षेत्रले जुन ढङ्गबाट फी असुली गरिरहेको छ, राज्य टुलुटुलु हेरेर बसिरहेको छ। हाम्रो गन्तव्य समाजवादको शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी निःशुल्क भएन भने हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। गन्तव्य निःशुल्क हो, तर आजको कार्यक्रम सर्वसुलभ होला। सर्वसुलभ गराउनको निम्ति सरकारले के कस्तो योजना चालेको छ? सरकारले यो स्थानीय तहको अधिकार क्षेत्र हो भनेर सङ्घीय सरकार पन्चिरहने, स्थानीय तहका सरकारहरू जनप्रतिनिधिहरू तैचुप मैचुप भएका छन्, अभिभावक लुटी मोजमस्ती गरिरहेका छन्। यसकारण शैक्षिक सत्र सुरुवात भइसकेको छ। निजी क्षेत्रले जुन ढङ्गले फी लिइरहेको छ, राज्यले यसमा अनुगमन गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, अक्सिजन तपाईँ हामीलाई कम बढी छैन, घाम तपाईँलाई बढी कम हामीलाई छैन। जसरी प्रकृतिले अक्सिजन घाम कमी बढी गरेन, त्यसै गरी राज्यले मौलिक हक अधिकारमा कसैमाथि विभेद हुन पाउँदैन। शिक्षामा स्वास्थ्यमा जुन मौलिक हक अधिकारहरू छन् त्यो जुन विभेदपूर्ण छ, जुन निजी विद्यालयले जुन ढङ्गबाट शुल्क लिइरहेका छन्, राज्य ठुलो ठुलो हेरिरहेको छ। यसकारण यो सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, निजी क्षेत्रले लिएका फीहरूमा नियमन गर्नु अति आवश्यक रहेको छ। स्थानीय तहले, जिल्ला प्रशासनले, शिक्षा विकास तथा समन्वय इकाइले संयुक्त रूपमा अनुगमन गर्नुपर्छ। अनुगमन गरेर मापदण्ड बाहिर शुल्क लिने शैक्षिक संस्थाहरूलाई जरिवाना मात्रै होइन, उनीहरूको इजाजत पत्रै खारेज गर्ने गरी सरकार अगाडि नबढेसम्म निजी क्षेत्रले गर्दै गरेको लुट धन्दा अन्त्य हुने छैन। त्यसकारण निजी विद्यालयहरूले राज्यले नियमन गर्नुपर्छ। त्यो सँगसँगै निजी विद्यालयहरूले आफ्नो शुल्क अनिवार्य वेबसाइटमा राख्नुपर्छ। शुल्क वेबसाइटमा किन नराख्ने, सूचना पार्टीमा किन नराख्ने? विभिन्न किसिमका शुल्कको विभेदहरू छन्, बोल्न सक्नेलाई कम छ, नसक्नेलाई बढी छ। यसकारण राज्यले यो क्षेत्रमा ध्यान केन्द्रित होस्। त्यति मात्रै होइन, निजी क्षेत्रले आज पाठ्यपुस्तक बेचेको छ, कपी बेचेको छ, पोसाक बेचेको छ, जुत्ता मोजा टाई बेचेको छ। विद्यालय चलाउन चाहिरहेको हो कि निजी क्षेत्रले सुपर मार्केट चलाउन चाहिरहेको छ? यदि सुपर मार्केट चलाउन चाहिरहेको हो भने बाध्यकारी जुन अभिभावक किन्न पर्ने बाध्यकारी परिस्थिति छ, कम्तीमा यो वर्ष यसको अन्त्य होस्। सरकारको नीति तथा कार्यक्रमको 45 नम्बरको बुँदामा पनि यो कुरा आयो। 45 नम्बरको बुँदामा माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गरिनेछ, सुनिश्चित गरिनेछ भनिएको छ। हामी हेरिरहेका छौँ। यसै गरी छोडिरहने हो, यसै गरी छाडा छोडिरहने हो, ठुला मान्छेकै यसमा मिलिमत्त भइरहने हो भने शिक्षा क्षेत्रको परिवर्तन हुन सक्दैन। गन्तव्य निःशुल्क हो, अहिलेलाई सर्वसुलभ अनिवार्य छ। धन्यवाद।
माननीय सदस्य विदुषी राणा, समय 3 मिनट। त्यसपछि माननीय सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको ध्यान नेपालको उत्पादनमूलक उद्योग, रोजगारी सृजना, लगानीकर्ताको मनोबल र आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ आकर्षण गर्न चाहन्छु। आज नेपाल एउटा निर्णायक मोडमा उभिएको छ। अब हामीले स्पष्ट निर्णय गर्नै पर्छ। नेपाल उत्पादन गर्ने देश बन्ने कि केवल आयात गरेर बेच्ने बजार बन्ने? युवाहरू देशमै रोजगारी पाउने वातावरण बनाउने कि विदेश पठाएर रेमिटेन्समा मात्रै निर्भर रहने? आत्मनिर्भर अर्थतन्त्र बनाउने कि आयातमुखी अर्थतन्त्रमै सीमित रहने? हामी रोजगारीका कुरा गर्छौँ, तर उद्योग चल्ने वातावरण नबनाई रोजगारी कहाँबाट आउँछ? अनि हामी निर्यातको सपना पनि देख्छौँ, तर उत्पादन लागत घटाउन नसकी निर्यात कसरी बढ्छ? हामी लगानीको आशा पनि गर्छौँ, तर लगानीकर्ताको मनोबलै नबढाई लगानी कसरी अगाडि बढ्छ? सभामुख महोदय, म आफै उद्योगी भएको नाताले भन्न चाहन्छु, नेपालमा म्यानुफ्याक्चरिङ सेक्टर आज अत्यन्तै कठिन अवस्थामा छ। उद्योगीहरूले केवल व्यापार मात्रै गरिरहेका छैनन्, उनीहरूले लाखौँ नेपालीलाई रोजगारी दिइरहेका छन्, उत्पादन गरिरहेका छन्, कर तिरिरहेका छन्, आयात प्रतिस्थापन गरिरहेका छन्, कतिले त निर्यात प्रवर्धन पनि गरिरहेका छन् र नेपालको अर्थतन्त्र धानेर बसेका छन्। तर वास्तविकता के हो भने नेपालमा उत्पादन गर्नु अत्यन्तै महँगो छ। उच्च कार्यशील पुँजी, महँगो जग्गा, हाई विद्युत डिमान्ड चार्ज, ढुवानी लागत, कमजोर पूर्वाधार, चोरी पैठारी, स्वदेशी उद्योगलाई पर्याप्त संरक्षण नहुने र जटिल प्रणालीले नेपाली उद्योगलाई प्रतिस्पर्धा गर्न कठिन बनाइरहेको छ। डेढ दशक अघि जिडिपीमा म्यानुफ्याक्चरिङ सेक्टरको योगदान 6.29% थियो, तर आज त्यो घटेर 5.72%मै सीमित भएको छ। यो केवल तथ्याङ्क होइन, यो नेपालको आर्थिक दिशाबारे गम्भीर चेतावनी हो। त्यसैले आगामी बजेटले म्यानुफ्याक्चरिङ सेक्टरलाई नेसनल प्रायोरिटी सेक्टर घोषणा गर्नै पर्छ। यसको लागि म केही सुस्पष्ट सुझावहरू दिन चाहन्छु। पहिलो, र मटेरियल र मसिनरीमा कर सहुलियत दियोस्। दोस्रो, ट्यारिफ इन्भर्जन अन्त्य गरियोस्। तेस्रो, एक्सपोर्ट इन्डस्ट्रिजलाई फास्ट ट्र्याक भ्याट रिफन्ड दियोस्। चौथो, उद्योगीलाई कन्सेसनल फाइनेन्सिङ उपलब्ध गराइयोस्। पाँचौँ, इलेक्ट्रिसिटी ट्यारिफ उद्योग मैत्री बनाइयोस्। छैटौँ, चोरी पैठारीलाई जडैबाट अन्त्य गरियोस्। सातौँ, स्वदेशी उद्योगलाई सम्मान र संरक्षण दियोस्। आठौँ, मेक इन नेपाल पोलिसीलाई राष्ट्रिय अभियान बनाइयोस्। निजी क्षेत्रलाई सधैँ शङ्काको दृष्टिले मात्रै हेरेर देश बन्दैन। गलत गर्नेलाई कारबाही होस्, तर सही ढङ्गले उद्योग चलाउने, रोजगारी दिने र कर तिर्ने उद्योगलाई सम्मान, संरक्षण र प्रोत्साहन दिनै पर्छ। म्यानुफ्याक्चरिङ केवल व्यापार होइन, यो रोजगारी हो, यो आत्मनिर्भरताको आधार हो, यो नेपालको भविष्य पनि हो। अब पनि हामीले म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजलाई प्राथमिकतामा राखेनौँ भने उद्योग नभए रोजगारी छैन, रोजगारी नभए रोटी छैन, रोटी नभए स्वाभिमान छैन, अनि स्वाभिमान नभएको देशलाई हामी समृद्ध नेपाल भन्ने कि आफ्नै सन्तान निर्यात गर्ने नेपाल? धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नेपाल विश्वमै प्राकृतिक सौन्दर्यको परिचित देश हो। तर हाम्रो पर्यटन नीति अझै पनि केही सीमित र परम्परागत गन्तव्यहरूको वरिपरि मात्र घुमिरहेको छ। सरकारको नीति तथा कार्यक्रममा घोषणा भएको भिजिट नेपाल 2085 को पूर्व तयारीमा सरकारले नयाँ पर्यटकीय गन्तव्यको खोजी गरिरहेको यस घडीमा म सभामुख महोदय मार्फत सरकारको ध्यान ओखलढुङ्गा जिल्लाको अतुलनीय आकर्षणको तीन क्षेत्रतर्फ आकृष्ट गराउन चाहन्छु। पहिलो, ओखलढुङ्गा स्थित खिजीदेम्बा गाउँपालिकामा समुद्र सतहबाट करिब 3400 मिटर उचाइमा रहेको देम्बा डाँडा नेपालकै उत्कृष्ट दृश्यावलोकन गन्तव्यको रूपमा परिचित छ। भौगोलिक सुन्दरताभित्र रहेको यो चर्चित स्थान पनि हो। यहाँबाट धेरै प्राकृतिक सौन्दर्यताको साथै गौरीशङ्कर, नुम्बुर तथा सगरमाथा क्षेत्रको मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यो स्थान स्वयंमै अत्यन्त सुन्दर र मनमोहक पनि छ। यसको बारेमा जानकारी पाउने जो कोही यस स्थानमा पुग्न लालयित हुन्छन्। दोस्रो, ओखलढुङ्गाको लिखु गाउँपालिकामा रहेको पोकली झरना पर्यटकीय हिसाबले अर्को महत्त्वपूर्ण स्थान हो। यो देशकै दोस्रो अग्लो झरना पनि हो। करिब 130 मिटर अग्लो यो झरना नेपालको प्राकृतिक सम्पदाको महत्त्वपूर्ण धरोहर हो। नेपाल सरकारले यसलाई 100 पर्यटकीय गन्तव्यभित्र समावेश गरिसकेको भए पनि आजसम्म पर्याप्त पर्यटन पूर्वाधार निर्माण हुन सकेको छैन। सुरक्षित अवलोकन स्थल, व्यवस्थित पदमार्ग, पर्यटक सूचना केन्द्र तथा होटल पूर्वाधारको कमीको कारण यसको सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। यदि राज्यले समयमै ध्यान दिने हो भने पोकली झरना अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने प्रमुख गन्तव्य बन्न सक्छ। तेस्रो, पर्यटकीय हिसाबले ओखलढुङ्गाको अर्को महत्त्वपूर्ण क्षेत्र धार्मिक पर्यटन हो। चम्पादेवी गाउँपालिकाको अत्यन्तै सुन्दर प्राकृतिक भूगोलभित्र रहेको श्री चम्पादेवी मन्दिर लाखौँ श्रद्धालुको आस्थाको केन्द्र पनि हो। परापूर्वकालदेखि दर्शन तथा पूजाआजा हुँदै आएको यस धार्मिक स्थलमा नेपालका विभिन्न जिल्ला तथा छिमेकी देश भारतबाट समेत भक्तजन आउने गर्दछन्। तर आवश्यक पूर्वाधार, संरक्षण तथा व्यवस्थित प्रचार प्रसारको अभावले यो मन्दिर छायामा परेको छ। नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान अन्तर्गत यस मन्दिरलाई उच्च महत्त्व दिन सरकार समक्ष अनुरोध गर्दछु। यसको साथै यी तिनै स्थानलाई पर्यटकीय केन्द्रको रूपमा विकास गरियोस् भनी सभामुख मार्फत सरकार समक्ष अनुरोध गर्दछु। आज विश्वका पर्यटकहरू विलासी होटलबाट बाहिर निस्केर अर्ग्यानिक जीवनशैली र प्रकृतिसँग एकाकार हुन चाहन्छन्। अझ भनौँ, पर्यटकहरू अब केवल विलासी होटल र सहर मात्र खोजिरहेका छैनन्। उनीहरू शान्त वातावरणमा प्रकृतिसँग जोडिन चाहन्छन्, स्थानीय संस्कृतिको अनुभव गर्न चाहन्छन् र भौगोलिक सौन्दर्यतामा रमाएर आरोग्यता प्राप्ति गर्न चाहन्छ। यसै सन्दर्भमा सरकारले कम्तीमा 5000 नयाँ होमस्टे।